दर्शन नमस्ते गाइज, हामी खानासाना खाएर बसेका थियौँ होइन। यसो कमेन्ट हेरेको, कमेन्टको रिप्लाई दिन मन लाग्यो, नदिने भनेर सुकै मानेन, मनले मानेन। अनि धेरैजनाले सोध्दै हुनुहुन्छ कुन कम्पनी हो। हाम्रो कम्पनी मेलामाइन मार्केटिङ, यस्तो प्लेट कपहरू बन्छ होइन। अनि खानासाना खाएर हामी बसेको होइन। के साह्रो हो तपाईँहरू गाँठे, यो कमेन्टको रिप्लाई नदिउँ त भनेको त झन् नहुने भयो हो। तपाईँलाई बारम्बार सम्झाउँदा पनि नलाग्ने भयो कि। किन गाली यति धेरै, किन डाहा, किन रिस? एउटा कमेन्ट भन्न मन लाग्यो है। उहाँको नाम चाहिँ राजेन्द्र बायाकोटी छ होइन। तेरीमा उहाँले लेख्नुभएको छ, तेरीमा चिकन मुजा तेरो लुडो काट्नु पर्ने हो, किन नेपालको बच्चा बच्चीलाई रातो जन्माउने जस्तो बुढीलाई पाप गरेको, अब तेरो लुडो फुल्काउँछु साला गुरु।
Eh, salah lah.
अब
Salah. Mana ada chicken sini?
Apa lagi?
Terima cik
ए तेरी के चुप गर। अब किन यसरी रिसाएको मेरो राजा? यस्तो कमेन्ट गाली नगर मेरो बाबु राजा। तिमीलाई मेरो साली चाहियो भने भन। यो आँटे mau kasih ke tak mau kasih dia? दिँदैन अरे। मेरो प्यारो बाबु नरिसाइदेऊ, भिडियो हेरिदेऊ, सपोर्ट गरिदेऊ, माया गर न। किन हो यो गाली गरेको भनेको के? तपाईँहरू गाली गर्ने जति यता आउनु के, म एक कुन्टा बियर किनेर खुवाउँछु बरु यार, फेसबुकको पैसा भर्खर आएको छ। ल नरिसाइदिनुहोस् मेरो प्यारो प्यारो साथीहरू, नेपाली दाजुभाइहरू। यो गाली गर्ने जति हाम्रो देशको मान्छेहरू मात्रै हुनुहुन्छ क्या, एक दुईजना यस्तो, नत्र विदेशीले गाली गर्दैन। अब यहाँको खै मलेसियामा गाली गर्दैन मलायुहरूले, इन्डोनेसियाको खै अब उसलाई गाली गर्नुपर्ने गाली गर्दैन कसैले। मेरो भिडियो उता पनि पुगेको हुन्छ। मैले त यस्तो भिडियोहरू गराउँदिनँ थिएँ कि पहिला, हामी त कमेडी भिडियोहरू मात्रै गराउँथ्यौँ, कमेडी भिडियोहरू मात्रै गराउँथ्यौँ होइन, फनी भिडियोहरू गराउँथ्यौँ। यो कमेन्ट बढी भएर हो कि अति नै भएर। ल त यस्तो कमेन्ट गर्न छोडिदिनुहोस् त तपाईँहरू। तपाईँहरूलाई सबैलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी गाली नगर्नुहोस् ल। अनि नेपालमा मेरो बुढी छैन के, नेपालमा भएको भए कहाँ यसलाई यसरी सामाजिक सञ्जालमा फेमस बनाएर देखाउँथेँ त नि मैले। मेरो बुढी छैन त। मेरो भिडियो राम्रोसँग हेर्नुहोस् न तपाईँहरूले। एक दुईजना दिदीहरूले, नेपाली दिदीहरूले पनि सोध्नु भएको छ नेपाली बुढीको पाप लाग्छ, नेपाली बुढीको पाप लाग्छ। नेपालमा बुढी छैन के, नेपालको बुढी पहिला गइसक्यो, घर आमा हुनुहुन्छ, आमालाई महिनै पछि पैसा पठाउँछु, अरू त जाने आउने त भइहाल्छ नि, नत्र भने बुढी छैन कि नेपालमा। नेपालमा बुढी हुँदा हुँदै कहाँ यहाँ बिहा गरेर बस्थे त नि, कहाँ उसलाई यसरी फेसबुकमा, युट्युबमा, टिकटकमा दुनियाँ मान्छेलाई देखाइबस्थे त नि। म पनि अलिकति दिमाग नभएको बोधो जस्तो त होइन त है। यसरी तपाईँहरूले भन्नु केही छैन। यो राम्रो कमेन्ट हो, नेपालको बुढीलाई यस्तो गर्ने उस्तो गर्ने, यहाँ रमाइलो गर्ने, यो त ठिकै छ। तर यो ब्याड वर्ड गरेर कमेन्ट नगर्नुहोस् है। सबैजनालाई यो अनुरोध गर्न चाहन्छु, कतिचोटि अनुरोध गरिसकेँ, अति नै भइसक्यो क्या अब त। ल नगरिदेऊ ल। अनि हाम्रो साडी कमेन्ट अब राजेन्द्र,
Rabindra.
Rabindra sir, तपाईँ नरिसाउनु ल। अनि यता आउनु, हामी बसेर बरु यसो दारू सारू खाउँला, यसो गोरु सोरुको सुकुटी छ, गोरु सोरुको मासु बनाएर होइन। यसरी रिसाउने काम नगर्नुहोस् ल। अनि साली चाहिए पनि भन्नुहोस्, म सुटुक्क मिलाइदिन्छु, बुढीलाई थाहा नदिकन। मेरो साली पनि छन्, यता बुढीका साथीहरू पनि छन् है। ल सबैजनालाई जय नेपाल। नरिसाइदिनुहोस्, भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है।
Bye bye.
भिजीसँग त्यो।